नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। आज शुक्रबार, हरेक हप्ता हामीले चाहिँ क्यापिटल कनेक्सन नामक सेयर बजारसँग जोडिएको कार्यक्रम यहाँहरूमाझ लिएर आउने गर्थ्यौँ। तर आज भने मुलुकको राजनैतिक परिदृश्यको कारणले गर्दाखेरि यहाँहरूको विचार आजको मूलभूत विषयमा प्रधानमन्त्रीको लागि रस्साकसी चलिरहेको छ। को बन्छ प्रधानमन्त्री? दुईजना प्रधानमन्त्रीका क्यान्डिडेटहरू देखिएका छन्। यो दुवैजना यति बेला को बन्छ प्रधानमन्त्रीको हट सिटमा चाहिँ बसिरहेका छन्। अब रात रहे अग्राख पलाउँछ भनेर भनेको जस्तै आजको रातले के के किसिमको चाहिँ अग्राखहरू पलाउने हुन् त्यो भने हेर्न बाँकी नै छन्। भोलिको बिहानले कस्तो किसिमको चाहिँ भविष्य लिएर आउँछ त हामी नेपालीहरूको लागि त्यो पनि हेर्न बाँकी नै छ। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ, आखिर को बन्छन् त प्रधानमन्त्री? त्यही भएर आज हामीले क्यापिटल कनेक्सनको ठाउँमा न्युज एन्ड भ्युजलाई नै अगाडि बढाउने जमर्को गरेका छौँ। सबैभन्दा पहिला एउटा रिपोर्ट छ, त्यो रिपोर्ट यहाँहरूमाझ हामी प्रसारण गरिसकेपछि अर्को एउटा पनि यही समसामयिक विषयवस्तुलाई समेटेर तयार पारिएका रिपोर्टहरू छन्। ती रिपोर्टहरू राखिसके पश्चात यहाँहरूको विचार आजको यस दिनमा आखिर को बन्छन् त प्रधानमन्त्री, कसको पगडा भारी छ, शेरबहादुर देउवा अथवा केपी शर्मा ओली? यही विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। आउनुहोस्, यो एउटा रिपोर्ट सबैभन्दा पहिला यहाँहरूको लागि यो सामग्री प्रस्तुत गर्दैछौँ।
बिहिबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत माग्न नजाने र संविधानको धारा 76(5) अनुसार प्रतिनिधि सभाका कुनै सदस्यलाई सरकार गठनको विकल्प दिन राष्ट्रपतिलाई सिफारिस गरे। जसअनुसार वैकल्पिक सरकार निर्माणका लागि मात्र 21 घण्टाको समय पाएका विपक्षीहरू रातभर र शुक्रबार दिनभर सक्रिय रहे। विपक्षी दलको मात्रै बहुमत नपुग्ने स्पष्टै थियो। काङ्ग्रेसका 61, माओवादी केन्द्रका 49, जसपाको उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षका 12, जनमोर्चाका एक सांसदले मात्रै बहुमत नपुग्ने भएपछि सङ्कटमा परेका विपक्षीलाई एमालेकै माधव नेपाल पक्षका 26 सांसदले समर्थन दिएपछि ओलीको विकल्प दिन दलहरू सक्षम भए। काङ्ग्रेस सभापति शेरबहादुर देउबा निवासमा विपक्षी गठबन्धनको बैठक बस्यो। लगत्तै सिंहदरबारमा बसेको अर्को बैठकले बहुमत संख्या 136 का लागि 149 सांसदको हस्ताक्षरसहित दाबी पेश गर्ने आधार बन्यो। त्यसअनुसार देउबालाई प्रधानमन्त्री बनाएर देउबासहित प्रचण्ड, माधव कुमार नेपाल र उपेन्द्र यादव लगायतका नेताहरूले राष्ट्रपति कार्यालयमा वैकल्पिक सरकारको दाबी पेश गरे।
पार्टीहरूको बिचमा छलफल गरेर एउटा निर्णय गरेर नेताहरू जानुभएको छ, त्यही नै गरेर भन्नु होला। तर 149 जना सांसदहरू सहितको दाबी गर्ने भन्ने चाहिँ।
विपक्षीहरूलाई सरकार गठनको मार्ग प्रशस्त गरेको बताउने तर पदबाट पनि राजीनामा नदिएका ओलीले आफ्नो पनि दाबी लिएर शीतल निवास पुगे। एमालेका 121 सांसदसहित जसपाको सिङ्गो 32 संख्या देखाएर ओलीले आफूसहित जसपाका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोको हस्ताक्षरसहित दाबी पेश गरेका हुन्।
पनि हामी त सुरुदेखि नै तटस्थ बस्दै आएका छौँ र अहिले पनि हाम्रो अवस्था त्यही छ। तर हामी उनको विरोधमा छैन। हाम्रो चाहिँ फ्रेन्डली सम्बन्ध सबै पार्टीसँग छ र त्यो प्रधानमन्त्रीसँग पनि छ, उनको सरकारप्रति पनि त्यही हो।
दुवै पक्षले आफ्नै संख्यासहित दाबी पेश गरेपछि राष्ट्रपतिले कानुन हेरेर निर्णय लिने समय लिइन्। संविधान सम्मत निर्णय गर्न अब राष्ट्रपतिको कोर्टमा बल पुगेको बेला दलहरूले संसदको अङ्क गणित नै गोलमाल बनाइदिएका छन्। प्रतिनिधि सभाको कुल 275 मध्ये 4 सांसद निलम्बित भएपछि हाल 271 छन्। तर देउबाले पेश गरेका 149 र ओलीले दाबी गरेका 153 गरी 302 सांसद पुगेपछि अवस्था नै गिजोलिन पुगेको छ।
एक तिगडमहरू चाहिँ हुन्। त्यसै कारण यो तिगडम के का लागि हुन, राष्ट्रपतिलाई सजिलो बनाउनको लागि हो। सो that अब सबभन्दा धेरै मत जसको समर्थन आउँछ त्यसलाई चाहिँ पहिले चयन गर्नु पर्यो राष्ट्रपतिले। सायद केपी शर्मा ओलीको 53 भन्दा केपी शर्मा ओलीलाई नटिपिकन त 49लाई टिप्ने कुरो पनि आउँदैन होला।
तर यहाँनिर कस्तो पनि देखियो भने
हेर्नुहोस् है, यो चलाखी केमा छ? यो चाहिँ सरकार चलाउन चाहेको होइन, धारा उपधारा 5 चलाउन खोजिएको होइन, चुनावतर्फ उन्मुख गर्न खोजिएको एउटा तिगडम मात्रै हो।
संविधानको धारा 76(5) ले प्रतिनिधि सभाको कुनै पनि सदस्यले बहुमत पुर्याउने आधार पेश गरे राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था गरेको छ। जुन व्यवस्था अनुसार दाबी पेश गर्ने सांसदले व्यक्तिगत रूपमा समर्थन जुटाउनुपर्छ। तर अहिले प्रधानमन्त्री ओलीले दलगत रूपमा दाबी पेश गरेकाले सांसदको हस्ताक्षरसहित दाबी गरेका देउबा नै बलियो देखिन्छन्। तर राष्ट्रपतिले कसरी कदम चाल्छन्, यसैले अबको सरकारको भविष्य निर्धारण गर्नेछ।
योहो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ।
धारा 76(5) अनुसारले सरकार गठन गर्नको लागि अघि 5 बजेसम्मको चाहिँ समय सीमा तोकिएको थियो। राष्ट्रपति कार्यालयबाट हिजो मात्र विज्ञप्ति जारी भएर चाहिँ 5 बजेसम्म चाहिँ दाबी पेश गर्नको लागि भनेर भनिएको थियो। एकातिर प्रधानमन्त्रीले आज दिउँसो मात्रै विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग मिटिङमा म त एउटा सानो बबुरो रहेको छु र एउटा चाहिँ राम्रो मेजोरिटी होल्ड गर्नेले पनि सरकार बनाउन सक्दैनन्, यदि कसैले बनाउँछन् भनेदेखि त रेडी नै छौँ, हामी छोडिदिनुको लागि म तयार छु भनेर उनले विगतकै कुराहरू चाहिँ धेरै हदसम्म चाहिँ आज पनि दोहोऱ्याएको अवस्था चाहिँ रहेको थियो। र साँझ पर्दा नपर्दै दुईटै समूहबाट, विपक्षी समूहबाट पनि र त्यस्तै गरेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षबाट पनि सांसदहरूको हस्ताक्षर सहितको चाहिँ एउटा लिस्ट पुगेको अवस्था रहेको छ र राष्ट्रपति भवन, राष्ट्रपति कार्यालय आफै पनि यति बेला चाहिँ दुविधामा रहेको अवस्था रहेको छ। यस्तै यस्तै विषयलाई चाहिँ समेटेर अर्को एउटा रिपोर्ट पनि हामीले तयार गरेका छौँ। यो रिपोर्ट यहाँहरूमाझ प्रसारण गरिसके पश्चात यो अङ्कगणितीय यो खेलमा चाहिँ लागिरहेको कारणले गर्दा यस अर्थमा पनि कि 121 र 32 सांसद जोडेर चाहिँ 32 सांसद जसपाबाट जोडेर 153 सांसदको हस्ताक्षर सहितको दाबी पेश गरिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षबाट भनेदेखि अर्कोतिर यतातिर विपक्षको कुरा गर्ने हो भनेदेखि नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र त्यस्तै गरेर चाहिँ एमाले भित्रैको माधव कुमार नेपाल, झलनाथ खनाल समूह र त्यस्तै गरेर जसपाबाट पनि हस्ताक्षर पुर्याइएको अवस्था रहेको छ र टोटल त्यसमा चाहिँ सांसदहरूले हस्ताक्षर गरेका छन्, 149 सांसदहरूले चाहिँ हस्ताक्षर गरेका छन् र यो दुईटै पुगिसके पश्चात आज 5 बजेबाट कुनै पनि किसिमको चाहिँ निर्णय हुन नसकेको अवस्था रहेको छ र अब सम्बन्धित पक्षबाट अथवा भन्नुपर्दाखेरि राष्ट्रपतिबाट चाहिँ यो छिनोफानो भइसके पश्चात, यो हस्ताक्षरहरूको शनाखत भइसके पश्चात चाहिँ को बन्छन् त प्रधानमन्त्री भन्ने कुरा छर्लङ्ग हुँदै आउनेछ। सम्भवतः भोलिसम्म चाहिँ यसको छिनोफानो लाग्छ भनेर पनि चाहिँ हामीले आकलन गरिरहेका छन्, विश्लेषकहरूले पनि विश्लेषण गरिरहेका छन्। यस्तै यस्तै विश्लेषणहरू समेटेर अर्को एउटा रिपोर्ट हामीले तयार गरेका छौँ। यो रिपोर्ट यहाँहरूमा आज हामी प्रसारण गर्दैछौँ। यो रिपोर्ट प्रसारण गरिसके पश्चात आजको यो विषयमा आखिर को बन्छन् त प्रधानमन्त्री, शेरबहादुर देउवा अथवा केपी शर्मा ओली अथवा अरू कोही क्यान्डिडेट हुन सक्छ, यसै विषयमा यहाँको विचार हामी जान्ने प्रयास गरिरहेका छौँ र अहिलेलाई भने यो सामग्री यहाँहरूको लागि।
राष्ट्रवादको कार्ड फालेर प्रधानमन्त्री बनेका केपी शर्मा ओली बरु टुक्रिन तयार छन् तर झुक्दैनन्। पछिल्ला गतिविधिले यही प्रमाणित गर्दै आएको छ। फलत देशले अझै राजनीतिक निकास पाएको छैन। बारम्बार संविधानको भावना र मर्म विपरीतका काम गर्दै आएका ओलीमा अरूलाई प्रभावित पार्ने गजबको कला छ। यही कारण आफैले पहिले गरेका कार्य विपरीत अघि बढे पनि केही न केही उपाय लाएर आफै गतिलो भन्ने भ्रम छर्न माहिर छन्, जसको उदाहरण चुच्चे नक्सा पास हुनु र त्यही नक्सा पछि किताबमा नछापिनु पनि हो। आफ्नो स्वार्थका लागि आफैले गरेका सम्झौता र बाचा विपरीत अघि बढ्न समेत पछि नपर्ने उनी हरबखत आफू नै सही भएको घमण्ड देखाउँछन्, जुन कुरा संसद विघटन र राजीनामा नै नदिई नयाँ प्रधानमन्त्री दाबीको आह्वान गर्न राष्ट्रपतिलाई गरेको सिफारिसमा समेत देखिएको छ। र पनि उनी यी सबै काम राष्ट्रका लागि गरेको दावी गर्छन्। आफ्नो स्वार्थ केही नभएको, भएको सम्पत्ति पनि ट्रस्टको नाममा दिएको बताउने उनी यस्ता मिठा कुरा गर्छन् कि कहिलेकाहीँ आरोपीहरू नै अलमलमा पर्छन्। शुक्रबार समेत उनले यसै गरे। निर्वाचनका लागि संविधान मिचेको आक्षेपका बीच उनले आफूले मार्ग प्रशस्त गर्न यसो गरेको बताएका छन्। बहुमत नभएका कारण आफूले हात उठाएको बताएका उनले सरकार चलाउँदा चलाउँदा दिक्क भएको बताए। अब सरकार बनाउन अरूलाई विकल्प दिएको तर उनीहरूले विकल्प प्रयोग गर्न नसकेर संसद विघटन भए आफूलाई दोष दिन नपाउने बताए।
प्रतिनिधि सभाको सदस्य हरेक प्रतिनिधि सभा सदस्यलाई भरपर्दो आधार प्रस्तुत गर्ने अधिकार छ। त्यो गरेर लिएर जान पाएको छ भने कुनै कसैको अधिकारमा कतै कुण्ठा हनन भएन। मेरो अधिकार मैले प्रयोग गर्न चाहिनँ, किनभने मलाई थप सरकार चलाउनु छैन।
यति मात्र होइन, एक घण्टा अघिसम्म अल्पमतमा परेका कारण हात उठाएको बताउने उनी 153 सांसदको हस्ताक्षरसहित विपक्षी भन्दा पहिले प्रधानमन्त्रीको दाबीसहित शीतल निवास पुगे।
म दाबी गर्ने प्रयासमा छु, किनभने मलाई अरूले समर्थन गरून् र अरूको समर्थनमा, किन मेरो 121ले त बहुमत पुग्दैन, बहुमत नपुर्याइकन दाबी हुँदैन। प्रतिनिधि सभा सदस्यको हिसाबमा मैले दाबी गर्न सक्छु।
हुन त तत्कालीन नेकपा भन्दा प्रचण्ड र ओलीबीच भएको सम्झौता कार्यान्वयन भएको भए यो अवस्था आउने थिएन। बहुमतबाट विश्वासको मत नै जोगाउन नसक्ने अवस्था आउनुको पछाडिका कारण केलाए स्थिति बिग्रिने थिएन। तर उनी त बारम्बार चुनौती मात्र दिइरहेका छैनन्, आफ्ना गलत काम पुष्टि गर्न लागि परेका छन्। यसर्थ आफ्नै निर्णयप्रति चल्न नसक्ने ओलीको यो कदमले राजनीति थप धुमिल भएको देखिन्छ।
आजको विकसित राजनैतिक घटनाक्रमको विषयमा यहाँहरूको विचार यति बेला हामी जान्ने प्रयत्न गरिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 4487641। यो नम्बरमा टेलिफोन गरेर आफ्नो विचार यहाँले पनि राख्न सक्नुहुनेछ। अबको प्रधानमन्त्री कसलाई हेर्ने, केपी शर्मा ओली नै अथवा चाहिँ शेरबहादुर देउवा, किनभने अहिले देखिएको नामहरू यी दुईटै रहेको छ। र यसै विषयमा यहाँहरूको जानकारी, यहाँहरूको विचार हामी समेट्ने प्रयास गरिरहँदाखेरि कोही दर्शक यति बेला चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
हजुर, शुभ नाम के पर्यो होला?
चिन्तामणि भट्टराई, मोरङ र तमाई नौइटारा।
चिन्तामणिजी। चिन्तामणिजी भन्नुहोस्, आजको यस विषयमा चाहिँ तपाईँको विचार के रहेको छ? ओली र देउवा मध्ये चाहिँ कसको दाबी चाहिँ बलियो लाग्यो?
यो हाम्रो विश्वमा एउटा इतिहास चाहिँ कस्तो रह्यो भने नेपाली राजनीतिक, नेपालमा यस्ता राजनीतिक परिघटनाहरू घट्दछन् जो जस्तो पनि हुन सक्छ। जस्तो आजको परिस्थिति हेऱ्यौँ हामीले, संसद सदस्य सङ्ख्या 271 छ, तर अब हाम्रो 301-2 को हारीहारीमा सांसद सङ्ख्याहरू पुग्न लाग्यो।
दुई पुगेको छ।
यो विद्यालय कालमा पढिएका हिसाबहरू चाहिँ A group, B, C group, C ग्रुपमा चाहिँ यो मन पराउने कता कता हुन्छन् भन्दा दुवैतर्फ मन पराउनेको चाहिँ सङ्ख्या यति यक्स भनेर हामीले निकालिए जस्तो आज हाम्रा सांसदहरू त्यो यक्समा पर्नु हो कि दुवैतर्फका हस्ताक्षरमा पनि उहाँहरू चाहिँ यी सङ्ख्या हिसाब गरेर निकाल्नुपर्ने कन्डिसनमा आयो। तर अब त्यो एउटा सामान्य विषयमा ल्याउँ, तर कानुनी हिसाबले गऱ्यौँ भने अघि केही अधिवक्ताहरूको इन्टरभ्यू मैले टेलिभिजनबाट हेरेँ पनि र मैले स्वतः संविधानमा गरिएको एउटा मेरो सामान्य सोचाइले पनि के हुन्छ भने प्रधानमन्त्रीको रिक्तताको अवस्थामा नयाँ प्रधानमन्त्रीको परिकल्पना गरिन्छ। यो विश्वव्यापी मान्यता हो। स्वयं उहाँ धाराले दिएको छ प्रतिनिधि सभाका सदस्यहरूले आफ्नो दाबी प्रस्तुत गर्न सक्ने भनेर, तर अब उहाँलाई नै चाहिँ आफू नै प्रधानमन्त्री स्वयं हुँदा हुँदै पनि चाहिँ उहाँलाई यो हकमा चाहिँ यो अधिकार लाग्दैन, उहाँलाई चाहिँ संविधान सभाको सदस्यको हकले चाहिँ प्रयोग गर्न हुँदैन। उहाँ 271 मध्ये एकजना मात्रै यस्तो व्यक्ति हो, केपी शर्मा ओलीले चाहिँ यो धर्ममा चाहिँ गर्न पाउनुहुन्न भनेर चाहिँ केही कानुनविदहरूले दिएको मैले इन्टरभ्यूबाट पनि सुने। र मेरो सामान्य विचारमा पनि जो प्रधानमन्त्री बाल प्रवाहला प्रधानमन्त्री हुनुहुन्छ उहाँ नै चाहिँ अल्पमतमा परेर मसित विश्वासको मत छैन भनेर अरूको धारा प्रयोग गरिरहेको छन् भने उहाँले दिएको यो जुन दाबी हो यो मलाई चाहिँ सही छैन।
दाबी गर्नुभएको छ।
र दोस्रो दाबी जो शेरबहादुर देउवाले गर्नुभएको, यसमा चाहिँ सांसदहरूलाई यदि शङ्काको घेराभित्र राखिन्छ भने राष्ट्रपति भवनमा एक एक सामाजिक दूरी कायम गरेर एक एकजनालाई सक्कल हस्ताक्षर गरेर चाहिँ उहाँले शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुन्छ भन्ने खालको चाहिँ मैले धारणा राखिएको छु।
हजुर हजुर चिन्तामणिजी, हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
चिन्तामणिजी हुनुहुन्थ्यो मोरङबाट र उहाँले आजको यस रस्साकसीको बीचमा अब मुलुकको निकास के हुन सक्छ, यतातिर दुवै पक्षबाट केपी शर्मा ओली र त्यस्तै गरेर शेरबहादुर देउवा पक्षबाट पनि आफ्नो आफ्नो किसिमको चाहिँ दाबी प्रस्तुत गरिएको अवस्था रहेको छ र यो दाबीलाई चाहिँ यदि अङ्कगणितीय रूपमा लाने हो भने 302 पुगेको छ, जुन रियालिटीभन्दा धेरै पर चाहिँ रहेको छ यदि हाम्रो चाहिँ सांसदको सङ्ख्याको लाई चाहिँ हेर्ने हो भनेदेखि। यसै बेलामा यसै मेसोमा चाहिँ हामी आज रहिरहेका छौँ र ओली र त्यस्तै गरेर देउवाको दाबीलाई तपाईँले कसरी लिनुहुन्छ, अब को बनेको देख्न चाहनुहुन्छ त प्रधानमन्त्री, यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
नमस्ते,
हजुर, शुभ नाम?
म श्याम खतिवडा, इनरुवा सुनसरीबाट।
श्यामजी, इनरुवाबाट। श्यामजी, आजको यस विषयमा चाहिँ तपाईँको विचार के रहेको छ?
यो हेर्नु, अब अचम्म लाज घिन, यो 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 विवेक, सिद्धान्त विचार केही छैन क्या, छँदै छैन। 271बाट 301 कि कतिजना छन् हेर्नुहोस् है यहाँ सांसदहरू। यो लाज घिन हुनुपर्दै पर्दैन। एउटा सिद्धान्त, एउटा विचार, एउटा नीति बोकेका हाम्रा सांसदहरू, हामीले पठाएका यी सांसदहरूलाई लाज घिन, यी मन्त्रीहरूलाई अलिकति प्रधानमन्त्रीलाई लाज घिन शरम केही पनि छैन। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ 2075 मलाई विश्वासको मत लिन पाइनँ, म 76(5) को धारा अनुसार जान्छु भन्न लाज घिन छैन। अलिकति यो हामीले बनाएको यो संविधान 2004 सालदेखि बनाउँदा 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 हाल आएर यो एकदमै राम्रो संविधान, गणतन्त्र लोकतन्त्रको संविधान बनायो। अलिकति पनि म चाहिँ हट्दिनँ। यो 75 मलाई विश्वासको मत लिन मन लागेन, आज सुन्नुभयो, विश्वासको मत मलाई लिन मन लागेन, 76 धारा 5 अनुसार चाहिँ म जान्छु भन्न अलिकति पनि हाम्रो संविधानको धारा 5 अनुसार जान 3 4 कहाँ गए? ती छैनन्, ती हाम्रो संविधानमा लेखेका नभए किन लेख्नु, हटाइदिँदा भइगयो नि, होइन र?
हजुर,
75 76 धारा 5 अनुसार चाहिँ अब चाहिँ म जान्छु भन्दा मिल्छ र?
5 3 अनुसार हो, अब 5।
राजीनामा दिनु पर्दैन होइन? एउटा लाटो मान्छेले पनि बुझ्ने, संविधान पढ्ने, संविधानविदले भनेका कुराहरू के गलत हुन्छ? अनि चाहिँ 271बाट 300 कहाँबाट सांसद पुग्छन् ती? होइन, कस्ता सांसद छन् हाम्रा, किन यसरी बिक्री हुन्छन्? एउटा प्रबुद्ध
हजुर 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 श्यामजी।
वर्गको भारतको रिपोर्ट त बुझ्न सकेका छैन, बुझेको छैन। अनि महान राष्ट्रवादका नारा दिएर प्रधानमन्त्री भएका केपी ओलीले के गरे? के खोइ प्रति हाम्रो पूर्वका ती भूमि गुमेकाहरू, ती भूमिहरू ल्याउनु पर्दैन, किताबमा लेख्नु पर्दैन, हामीले पढ्नु पर्दैन, अक्षर यस्तो यस्तो हामीले यहाँसम्म ल्यायौँ भनेर किताबमा लेखिनु पर्दैन। खालि गफ दिएर आज मैले विकास गरेँ, यो समृद्ध नेपाल बनाएँ, यतिसम्म विकास गरेँ, योजना गरेँ भन्दा हुन्छ र?
हजुर श्यामजी, आहा,
आजको भाषण देख्नुभयो, यस्तो लाजमर्दो भाषण थियो, हामीलाई हेर्न पनि हामीलाई लाज लाग्थ्यो।
छोटो रूपमा आऊ, छोटो रूपमा आऊ अब। आहा,
भनेदेखि यस्ता कुकृत्य, यस्ता सिद्धान्त र विचारका यी चिहानहरू, यी चिहान छन् नि, चिहानबाट गुटबन्दीलाई अति यो दलीयकरणले गर्दाखेरि नेपाल ध्वस्त भएको छ र अबका दिनमा सचेत भएनन् भने धेरै गाह्रो पर्छ अब यो लोकतन्त्र र यो प्रजातन्त्र जोगाउन। म यही भन्न चाहन्छु।
हजुर हस्, धेरै धेरै धन्यवाद श्यामजी, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले प्रसङ्ग उक्काएका छौँ, यति बेला को बन्छ त प्रधानमन्त्री भन्ने कुराले चाहिँ यति बेला प्रधानमन्त्रीको पदमा को आसीन हुन्छन्, यसले चाहिँ यति बेला नेपालको राजनैतिक माहौल तातिरहेको अवस्था रहेको छ। ओली अथवा देउवा, यी दुईजना मध्ये कसको दाबीलाई चाहिँ तपाईँले बलियो देख्नुहुन्छ त? यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
हेलो, म रूपेश महर्जन कलङ्कीबाट।
रूपेशजी कहाँबाट? कलङ्कीबाट। भन्नुहोस् रूपेशजी, आजको यस विषयमा तपाईँको विचार, देउवा अथवा त्यस्तै गरेर चाहिँ ओलीको जसरी चाहिँ दाबी पेश गरिएको अवस्था रहेको छ, कसको चाहिँ पगडा भाली देख्नुहुन्छ?
हजुर हजुर। अब यसमा चाहिँ मेरो विचारमा के छ भने यसमा अब अलिकति लाजै मर्दो कुरा अघि साथीहरूले पनि भनिसक्नुभयो। जस्तो कि हाम्रो 271मा हुनुपर्नेमा 301-2को हाराहारीमा आएको छ।
271।
अब यसमा चाहिँ भनौँ न, अब जस्तै अब सिग्नेचर हस्ताक्षर कसरी भएको छ? अब जस्तै हाम्रो त कुनै पनि हस्ताक्षर चाहिँ कृति भयो भने त्यसमाथि पनि कारवाही गर्ने चलन त छ, त्यस्तो त छ होइन। अब जस्तै अब यता सत्ता पक्षले गरे या उता पक्षले गरे भन्ने कुरामा यसैमा चाहिँ वास्तवमा सांसदहरू पनि अब भनौँ न मैले झुकेर गरेँ, अब फेसबुक स्ट्याटसमा पनि मैले झुकेर गरेँ, अरू प्रयोजनको लागि लियो भनेर पनि आइरहेको छ होइन।
हजुर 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 रूपेशजी।
अब यो चाहिँ के हो वास्तविकता त्यो गरेर यसमा पनि छानबिन गरेर अब सत्ता पक्ष र विपक्षलाई भन्नु भन्दाखेरि पनि अब संसद जस्तो देशका सङ्घीय नेताहरूले नै दुईतिर सही गर्ने चलन पनि धेरै नै आयो कि यसमै एकदम उनीहरूलाई नै पहिला सोध्नुपर्छ जस्तो छ।
हजुर, आहा, हस्,
अब पक्ष र विपक्ष भने नै अब प्रधानमन्त्री त जो बने पनि अब त्यही केपी ओली देउवा मात्रै हो।
जो देश र जनताको लागि चाहिँ गरिदियोस् भन्ने अपेक्षा न रहन्छ। हजुर हस्, धेरै धेरै धन्यवाद रूपेशजी, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामी यसै विषयमा केन्द्रित बनिरहेका छौँ र हामीले दुईवटा रिपोर्ट पनि यहाँहरूमाझ प्रसारण गरिहाल्यौँ। अरू कोही दर्शक यति बेला आज हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आजको यस विषयमा यदि तपाईँ पनि आफ्नो विचार राख्न चाहनुहुन्छ भने हामीले हाम्रो टेलिभिजन स्क्रिनमा, तपाईँले पनि आफ्नो टेलिभिजन स्क्रिनमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर फ्ल्यास भइरहेको देख्न सक्नुहुन्छ। त्यही नम्बरमा टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार,
हजुर नमस्कार,
को बोल्दै हुनुहुन्छ होला?
म अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 4बाट सञ्जय पाण्डे निश्चल।
सञ्जयजी।
हजुर,
हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ?
यो आजको मेरो विषयमा हाम्रो देश नेपालमा एउटा महामारी सङ्कट आएको बेलामा कोरोना कोभिड-19ले महामारी चालेको अवस्थामा देशको एउटा घिनलाग्दो प्रधानमन्त्री, देशको चाहिँ एउटा कामै नलाग्ने अर्को चाहिँ विपक्षी दलको नेता शेरबहादुर देउवाले देशलाई बर्बाद र विखण्डनतर्फतिर धकेल्दैछन्।
हजुर
यसको लागि यो राजनीतिकहरू सबैलाई चाहिँ यिनी राजनीतिक का मन्त्री र यिनी चाहिँ नेता भनाउँदाहरूलाई यिनीहरूलाई एउटै कोठाभित्र थुनेर कारवाही गर्ने र देशमा अहिले तपाईँको टिचिङ हस्पिटल होस्, वीर हस्पिटल होस्, अर्घाखाँची हस्पिटलमा ग्यासको अभाव छ, जिल्ला जिल्लामा ग्यासको अभाव छ, मान्छेहरू एकदम भोक भोकैले मरिरहेछ, तपाईँको अक्सिजन नपाएर छटपटाइरहेछ। अहिले यिनीहरूलाई कुर्सीको मोह लागेर यिनीहरू चाहिँ राजनीतिक खिचतालनमा गरिरहेका छन्। र यो हाम्रो महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीले पनि तपाईँको चाहिँ नि आफूलाई मनमा लागेको बेलामा जुनसुकै जस्तो नियम पनि र संविधानलाई पनि कुल्चेर यत्रो 17,000 जनताले आफ्नो बलिदान र 62-63मा हामी जस्ता युवाहरूले खुट्टा भाँचेका, हातखुट्टा भाँचेर लोकतन्त्र ल्याएको लागि चाहिँ एउटा अप्ठ्यारोमा पार्न विद्यादेवी भण्डारी अगाडि बढ्नुभएको छ। यो मेरो विचारमा हाम्रो देश नेपालमा कहिल्यै पनि यो राजनीतिले गर्दा हामी जस्ता युवाहरू विदेशको खाडीमा बसेर एक छाक खाएर ग्यासको लागि पैसा पठाएर नेपालमा उपचार गरिरहेका छौँ। यत्रो कोभिड कोरोनाले गर्दा देशमा बर्बाद भएको छ। यसमा चाहिँ मैले शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्छ भनेर पनि भन्न सक्दिनँ, केपी ओली प्रधानमन्त्री हुनपर्छ भन्ने पनि छैन। एउटा सर्वसाधारण जनताहरू र एउटा रविन्द्र मिश्र जस्ता व्यक्तिहरू, रवि लामिछाने जस्ता व्यक्तिहरू अगाडि आएर देश चलाउन पर्छ। यिनी नेता भनाउँदाहरूलाई जेल लगेर कोचेर यिनलाई चाहिँ पुरा कालो मसो जुत्ताका माला लगाएर यिनलाई चाहिँ देश परिचालना गर्नुपर्छ भन्ने जस्तो लाग्छ सर।
हजुर हस्, हजुर, हा।
र लोकतन्त्र र गणतन्त्रलाई चाहिँ यिनीहरूले सखा पर्न खोजेका छन्। हामी जस्ता युवाहरू एकदम आज रोइरहेको अवस्था छ सर।
हजुर हस्, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला युवाहरू रोइरहेको अवस्था रहेको छ, देश रोइरहेको अवस्था रहेको छ, तर हाम्रो राजनैतिक नेतृत्व भनेदेखि सधैँ आफ्नो कुर्सीकै पछाडि किन लागिरहेका छन्? नेपाली आम सर्वसाधारणको प्रश्न नै यही नै बनेर यति बेला आइरहेको छ। प्रधानमन्त्रीले भनिरहेका छन् 76(3) अनुसारले चाहिँ अब भएन, 76(5) अनुसारले चाहिँ जाउँ र 76(4) को कुरा गर्ने हो भनेदेखि चाहिँ यति बेला विश्वासको मत म लिने अवस्थामा छैन भनेर भनिरहँदाखेरि पनि किन आखिरमा राजीनामा दिएनन् भन्ने किसिमका चाहिँ प्रश्नहरू पनि यति बेला पिचुलो बनेर अगाडि आइरहेका छन्। संविधानविदहरूले पनि, राजनैतिक विश्लेषकहरूले पनि यसै विषयमा चाहिँ जोड दिइरहेको अवस्थामा प्रधानमन्त्रीले आज दिउँसो मात्रै पनि विभिन्न सञ्चार माध्यमका चाहिँ सम्पादकहरूसँगको कुराकानीको दौरानमा पनि राजीनामा भन्ने कुरा त त्यहाँ लेखिएको छैन, राजीनामा दिनैपर्छ भनेर केही पनि लेखिएको छैन, त्यसको लागि चाहिँ मार्ग प्रशस्त गरिदिने हो, मार्ग प्रशस्त मैले गरेको छु भन्ने किसिमको चाहिँ अभिव्यक्ति दिनुभएको थियो। आजको पछिल्लो घटनाक्रम, पछिल्लो राजनैतिक घटनाक्रममा नै आज हामीले यो न्युज एन्ड भ्युजलाई अगाडि बढाइरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो,
हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर शुभ नाम के पर्यो होला?
मेरो नाम हजुर अच्युत राज तिमल्सिना हो।
अच्युतजी कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म धर्मस्थली तारकेश्वर नगरपालिका वडा नम्बर 6 बाट बोल्दैछु।
हजुर त्यो भोल्युम चाहिँ म्युट गरिदिनुहोस्, सानो गरिदिनुहोस् न तपाईँको त्यो टेलिभिजनको आवाज।
अलिक भोल्युम सानो गर्नु पऱ्यो।
हजुर आजको यस विषय, हजुर हजुर मैले बुझेँ अच्युतजी, आजको यस विषयमा चाहिँ तपाईँको विचार राखिदिनुहोस् न।
हजुर म तारकेश्वर नगरपालिका वडा नम्बर 6 बाट बोलेको। हजुर हजुर हस्, सानो भयो। अब मेरो के विचार छ भन्दाखेरि, मेरो विचार के छ भने आज हजुरको भनौँ न 3 करोड नेपाली जनता छन्। 3 करोड नेपाली जनतालाई यी नेताहरूले लात हानिरहेका छन् हेर्नुहोस् सर। किनभने आज जनता मरेर चाहिँ अस्पतालको ढोकामा जानु नपाइकन जनताहरू मरिरहेका छन् हेर्नुहोस्। ग्यास अब भनौँ न सिलिन्डर नभएर, अक्सिजन नभएर चाहिँ जनताहरू मरिरहेछन् भने उनीहरू आफ्नो कुर्सीको लागि चाहिँ नि कुर्सीको लागि चाहिँ उनीहरू हिँडिरहेछन् भने अब यिनीहरूले देश र जनताको लागि के गर्ने भयो त? के पनि नगर्ने भयो। अब यहाँ हामी टिभी हेर्छौँ, हाम्रो यो रवि लामिछाने दाई, यो ज्ञानेन्द्र शाह, अब हाम्रो चाहिँ यो एभिन्युजका चाहिँ यो पाण्डे दाई, अब यो च्यानलका यी पत्रकार दाईहरूले चाहिँ नि नेपाली जनतालाई निकै चाहिँ नि सहयोग गर्नुभएको छ हेर्नुहोस् है। अब म के भन्न चाहन्छु भने अब हामी 3 करोड नेपाली जनताले कर तिरेर उनीहरूलाई चाहिँ त्यही कर खाएर उनीहरू बसिरहेका छन् हेर्नुहोस् भने अब हाम्रो यो कुनै पनि जनताले कर सर के पनि तिर्नु पर्दैन।
हजुर हजुर अच्युतजी।
किनभने उनीहरूले जनतालाई आवश्यक परेको बेलामा उनीहरूले सहयोग गर्दैनन् भने उनीहरूले किन कर तिर्ने? किन कर तिर्ने? जनताहरू भोकभोकै जनता मरिरहेका छन्। जनताहरू चाहिँ अब उपचार नपाएर जनताहरू मर्नु बाध्य भइरहेका छन् भने यी नेताहरूले चाहिँ देश र जनताको लागि के गर्ने भए त भन्दा के पनि नगर्ने भए। उनीहरू कुर्सीमा बस्ने, को प्रधानमन्त्री बन्ने, को गृहमन्त्री बन्ने, कोही अर्थमन्त्री बन्ने, त्यतिमा मात्रै उनीहरूको हेडबाजी छ।
हजुर अच्युतजी,
जनताको लागि उनीहरूले के पनि नगर्ने भए।
जो बने पनि अपेक्षा छैन भन्न खोज्नुभयो।
त्यसले चाहिँ पत्रकार म चाहिँ हाम्रो यो पत्रकार साथीभाइहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धेरै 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 धन्यवाद हजुर।
त्यसको।
हस् अच्युतजी, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले पनि एक किसिमले भन्नुभयो अब जोसुकै आए पनि केही पनि हुनेवाला छैन। आम नेपाली सर्वसाधारणले पनि यही भनिरहेका छन्। सम्भवतः यति धेरै हामी निराशावादी पनि नहौँ, आशा गरौँ एउटा नयाँ सुरुवातको लागि। आज हामी यसै विषयमा राजनैतिक पछिल्लो राजनैतिक अवस्थाको विषयमा चाहिँ यहाँहरूको विचार जान्ने प्रयास गरिरहेका छौँ। आज दुवैतर्फबाट चाहिँ दाबी पेश भएको छ, प्रधानमन्त्रीको लागि दाबी पेश भएको छ। एकातिर शेरबहादुर देउवा हुनुहुन्छ भने अर्कोतिर केपी शर्मा ओली आफै पनि पुग्नु भएको अवस्था रहेको छ र यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर, नमस्कार।
हेलो, नमस्कार हजुर,
शुभ नाम के पर्यो होला?
म राजु बोगटी कुसुन्तीबाट।
राजुजी, ल भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
हजुर, मूलभूत मैले भन्नु पर्यो भने अब जुन रूपले यिनीहरूले चाहिँ अहिले विश्वासको मतमा चाहिँ हामीलाई यति सहयोग गरेका छन्, सभासदले भनेका छन्, जुन हाम्रो संविधानले परिकल्पना नगरेको सङ्ख्याहरू दुईटा पार्टीका नेतृत्वहरूले पेश गरेका छन् भनेपछि त कारबाहीका भागीदार कि यी पहिला चाहिँ यी पार्टीका नेतृत्व पङ्क्तिहरूलाई नै कारबाही गर्नुपर्छ भन्ने मेरो चाहिँ न्यायोचित कुराको लागि चाहिँ यो अनुरोध गर्दछु।
हजुर।
अर्को कुरा, जुन हामीले प्रजातन्त्र आयो, नम्बर 1 भ्रष्टाचारी भनेर कारबाहीमा परेर रिहाई हुँदाखेरि सयौँ किलाका फुलका मालाले स्वागत गर्ने प्रजातन्त्र, गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि चाहिँ जुन बलात्कार केसमा पर्नेहरूलाई भव्य स्वागत गरेर ल्याउने, गुन्डा ज्यानमारा अपराधीहरूको राज, जनताहरू चाहिँ नि अहिले कोभिडको उसले चाहिँ नि मरिरहेको अवस्था छ। सबभन्दा ठुलो चाहिँ नि के भन्नुहुन्छ भने देश भएपछि जनता, जनता र देशमा रहे यिनीहरू कहाँका नेता हुन्? यिनीहरूलाई चाहिँ नि के भने देशपट्टि र जनतापट्टि कुनै माया ममता पनि छैन। यिनीहरूलाई त मैले पहिला हजुरको कार्यक्रममा मैले भनेको थिएँ, एउटै छाता मुनिका भाग बन्ने विभिन्न रूपधारी झन्डा ओढेका व्यक्तिहरू हुन्। यिनीहरू सिद्धान्त, नीति, नियम, जनतापट्टि समर्पित, राष्ट्रपति समर्पित कुनै पनि छैनन्। यिनीहरूकै कारणले अहिले जनताहरू चाहिँ नि कोभिडबाट चाहिँ नि त्राइमाम भएर उ गरिरहेका छन्। औषधि उपचार नपाएर चाहिँ नि हस्पिटलका बरन्डा प्राङ्गणहरूमा, चौरमा, घरमा बेहल अवस्थामा बाँच्नु परिरहेको छ। कुनै सुविधा छैन। कुनै एम्बुलेन्स भन्नु पर्यो भने एम्बुलेन्सको लागि कुनै आर्थिक स्रोत नहुने मान्छेले एम्बुलेन्स प्रयोग गर्न सक्दैन, किनभने उनीहरूको मोनोपोली किसिमको भाडा र ऊ छ।
हजुर हजुर, आहा,
सर्वसाधारण जनताको लागि र ऊपट्टि यिनीहरू छैन। अहिले मैले भन्नु पर्यो भने सरकार कसले बनाउँछ भन्नुभन्दा पनि यी दुईटै गलत तत्त्वहरू कि भनौँ न, जम्मा कि अब 300 चान्चुन सिट पुर्याउने यी दुईटै गलत तत्त्वहरूलाई नै पहिला कारबाही गरेर चाहिँ नि देशको संविधानले कति परिकल्पना गरेको छ सांसद हाम्रो, त्यसको आधारबाट हुन पऱ्यो।
हजुर,
हामी यो गलत चाहिँ नि कसरी प्रयोजन गरे, प्रयोजन गर्ने मान्छेहरूलाई चाहिँ नि कारबाही हुन्छ कि हुँदैन? यदि कानुनी राज्य हो भने चाहिँ नि ती व्यक्तिहरू चाहिँ नि कानुनको भागीदार छन् या छैनन्?
हजुर, हुन्छ, आहा,
सम्पूर्ण नेपालीहरूको लागि चाहिँ नि एउटा सोच्न पर्ने विषय के छ भने अहिले यो अवस्थामा यिनीहरूलाई कुर्सीको र उसको लागि खेल कि को कता र को कता भन्नुभन्दा पनि देशले कल्पना नहेरेका यी गणतन्त्र बनेका पनि यी भागबन्डा र उसमा आधारित भएका व्यक्तित्वहरू भएको कारणले गर्दा यिनीहरूबाट कुनै आशा, कुनै सरकारमा गएर कुनै कहीँ गएर पनि केही हुनेवाला चाहिँ नि देख्दिनँ।
हुन्छ हजुर, हस्
हवस् त।
हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो समय सकिसकेको जनाउ मैले पाएको छु। आज फोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै यो एउटा अर्को रिपोर्ट यहाँहरूको लागि प्रसारण गर्दै यहाँहरूको लागि छोड्दै हामी पनि बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
संविधानको धारा 76 को 5 बमोजिम नयाँ सरकार गठनका लागि राष्ट्रपति कार्यालयमा कांग्रेस सभापति शेरबहादुर देउवा 149 सांसद सहित प्रधानमन्त्रीमा दावी गरेका छन्। हालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो नेतृत्वमा सरकार गठनका लागि 153 जना सांसदको समर्थन रहेको दावी गर्दै निवेदन दर्ता गराएका छन्। दावीकै आधार हेर्ने हो भने ओलीसँग संख्या धेरै छ, तर देउबा र ओली दुवैले दावी गरेको समर्थन संख्या जोड्दा 203 हुन्छ, जबकि प्रतिनिधि सभामा हाल रहेको सांसदको संख्या 271 मात्रै हो। ओलीले दावी गरेको 153 सांसदहरूको समर्थनको हिसाब हेर्दा उनी स्पष्ट रूपमा छल कपटमा लागेका छन् भन्ने प्रश्न हुन्छ, किनकि राष्ट्रपति कार्यालय जानुभन्दा केही घण्टा अघि मात्रै पत्रकार सम्मेलन गर्दै ओलीले संविधानको धारा 76 को 3 बमोजिम आफू नियुक्त भइसकेपछि विश्वासको मत लिनुपर्ने, तर संसदमा आफूले विश्वासको मत लिन सक्ने अवस्था नरहेको भन्दै आत्मसमर्पण गरेको बताएका थिए।
यो नगरिएर विश्वासको मत लिएको भए विश्वासको मत प्राप्त हुँदैन थियो भन्ने कुरा त्यो स्पष्ट छ। त्यसको व्याख्यामा म पछि जान्छु। विश्वासको मत प्राप्त हुँदैन थियो। फेरि जाने संविधानको धारा 5कै प्रक्रियामा हो। 5मा गइरहने समयको सुविधा हामीलाई छैन। 5मै जान पर्ने भइसकेपछि प्रधानमन्त्रीले मार्ग प्रशस्त गरिदिनु र सरकार गठनको बाटो खोलिदिनु समयको चापको हिसाबले र परिस्थितिको हिसाबले उचित मात्रै होइन कि अपरिहार्य भइसक्यो, अत्यावश्यक भइसक्यो।
यसको अर्थ सामान्य बहुमत पुर्याउन 138 सांसद पनि आफूसँग छैन भन्ने हो। तर यसको केही बेरमै देउबाभन्दा पहिले शीतल निवास पुगेर आफूलाई 153 सांसदको समर्थन रहेको भन्दै प्रधानमन्त्रीका लागि आफूसँग बलियो आधार रहेको दावी प्रस्तुत गरेका छन्। के यो ओलीको खुरापाती राजनीति होइन र? ओलीको दावी आधार हेर्दा उनले दलीय आधारमा सांसदहरूको संख्या गनेर 153 पुर्याएको देखिन्छ। एमालेको 121, जसपाको 32 सांसद जोडेर 153 पुर्याएका हुन्। तर संविधानको व्याख्या अनुसार अब बन्ने सरकार दलीय आधारमा नभई संसदमा रहेको सांसदहरूको व्यक्तिगत संख्याका आधारमा हो। त्यसमाथि पनि ओलीको अङ्कगणितमा रहेको 153 मध्ये एमालेको 27 सांसद र जसपाको 12 सांसदले देउबालाई प्रधानमन्त्री बनाउने दावी पत्रमा हस्ताक्षर गरिसकेका छन्। यसर्थ ओलीको दावी संवैधानिक रूपमा कमजोर धरातलमा छ भने उनी स्वयंले आफ्नो पूर्व अभिव्यक्तिलाई लत्याएका छन्। उनी झुटा साबित भएका छन्।
हुनला हो कि रुनला हो भन्ने एउटा लोकगीतमा आउँछ कि त्यही जस्तो यो हुनला भन्दा नहुनलाई नै बल उन्मुख भएका हुन्। र अब दुईतर्फको सङ्ख्या गर्ने हो भने त सायद अलि जुन सायद 271 जना कति अहिले मौजुदा सांसदहरू हुनुहुन्छ 275मा भने अब त्योभन्दा 100 पो गऱ्यो कि होइन, त्यो स्थिति त देखा पऱ्यो नि। तपाईँ भन्नुभयो जस्तै 249 गर्दाखेरि त धेरै हुन आउँछ नि त होइन र। त्यसै कारण यस्ता कुराहरू चाहिँ तिग्रम हुन्, यी तिग्रम काइते तिग्रमहरू हुन्। यो त
शुक्रबार दिनभर विकास भएको राजनीतिक घटनाक्रम र ओलीको बठ्याइ हेर्दा उनी अझै खुरापाती राजनीति गर्न राष्ट्रपतिलाई आफ्नो स्टेयरिङ बनाएर राजनैतिक अभिष्ट पूरा गर्न चाहन्छन् भन्ने देखिन्छ। तथापि ओलीको यो अराजनैतिक कार्यलाई राष्ट्रपतिले कसरी मूल्याङ्कन गर्छिन् त्यो हेर्न बाँकी छ।